दर्शकवृन्द, दाङमा 2 महिना अघि मात्र टिप्परले एक युवकलाई ठक्कर दिइसकेपछि प्रहरीले टिप्पर चालक र ठेकेदारलाई पक्राउ नगरिसकेपछि यति बेला पीडित पक्षहरूले तुलसीपुर घोराई सडक खण्ड अवरुद्ध गरेका छन्। न्याय नपाइसकेपछि यति बेला यसो भन्दैछन्, यो हेर्नुहोस्।
साहुले भन्न बित्तिकै अब 10 लाख 20 लाख रुपियाँ नहुन सक्छ, उहाँको पनि समस्या होला भनेर हामीले त्यो हिसाबले बुझ्दै उहाँले चाहिँ पैसा दिँदै गर्नुभएको थियो र हामी चाहिँ चुप लागेर बसेको थियौँ। उपचार पनि त्यो बेलामा भइरहेको थियो, उपचार भइरहेको कुरा हो बिचमा।
हजुर हजुर हजुर
अनि पछि चाहिँ उपचार रोक्यो, साहु पनि सम्पर्कविहीन।
हजुर
अब 15 लाख रुपियाँ आइसियु उता खर्च भइसकेको छ भनेर उताबाट फोन आएको आएछ।
पीडितले न्याय पाउन पर्यो भन्नको लागि मात्र हामी यहाँनिर आयौँ।
दर्शकवृन्द नमस्कार, म राम युके, यति बेला दाङ जिल्लामा छु। दाङ जिल्लाको यो तुलसीपुर घोराई सडक खण्डमा छु। यहाँ चाहिँ बन्द गरिएको रहेछ। किन बन्द गरियो भन्ने कुरा युवकलाई चाहिँ टिप्परले ठक्कर दिएर चाहिँ फरार भएको थियो र उक्त घटनापछि चाहिँ अहिले उपचाररतमा हुनुहुन्छ उहाँ चाहिँ। अहिले जो पीडितले चाहिँ न्याय नपाइसकेपछि यति बेला उहाँहरू न्यायको लागि बाटो बन्द गर्ने समेत यो स्थितिमा पुग्नु भएको छ भने आज आखिर सत्य कुरा के हो त? जो पीडक हुनुहुन्छ उहाँको बहिनी के नाम थियो उहाँको, कति वर्ष
म बहिनी सङ्गीता गुरुङ। म अहिले 22 वर्ष भएँ।
के भएको थियो खासमा यो घटनाक्रम अलिकति जानकारी दिनु।
यो घटना चाहिँ ऊ पैसा लगेर घोराइ जाँदै थियो अरे, अनि उताबाट चाहिँ टिप्पर आएर हानिदिएको रङ साइडमा आएर, त्यो चाहिँ सुनेको मैले है।
त्यसपछि के भएको थियो घटना? अहिले चाहिँ तपाईँहरू बाटोमा उत्रिनु भएको छ होइन, माग पुरा नभए
उपचार नभएर खुट्टो काट्नेसम्म अब न हजुर
सम्पर्कमा आएन, अनि त्यसपछि उपचार भएन। उहाँ पैसा हालिदिन्छौँ भन्दाखेरि उहाँ पैसा पुगेन, अपरेसन रोकिरहेछ।
हजुर,
त्यही भएर हामीले अब पीडितले न्याय पाउनु पर्यो भन्नको लागि हामीले यसरी बाटोमा।
कस्तो अवस्था छ अहिले उहाँको?
अवस्था त हेर्नुहोस् एकदमै गाह्रो छ, उठ्न नसक्ने, अनि खुट्टा समेत अब त्यतिकै जान्छ कि भन्ने जस्तो पनि छ। अब हामीले उपचार पाएको भए त हामी यति बाटोसम्म न्याय खोज्दै हिँड्ने थिएनौँ।
हजुर,
त्यही भएर हामी पीडितले न्याय पाउन पर्यो भन्नको लागि मात्र हामी यहाँनिर आयौँ।
कति जति खर्च आयो उहाँले चाहिँ अहिले उपचाररत हुनुहुन्छ इन्डियामा होइन, अनि कति खर्च आयो र उहाँले चाहिँ उपचार नगरिसकेपछि हजुरहरूले बाध्य हुनुभयो होइन सडकमा आउनुको लागि, कति खर्च लाग्यो नि अहिलेसम्म?
25 लाख जति होला, 25 लाख जति समथिङ।
ए 25 लाख।
समथिङ त्यस्तो भयो।
कहाँ कहाँ चाहिँ उहाँको बढी चोट थियो के थियो?
हातमा र खुट्टामा, दाहिने हातमा दाहिने खुट्टा।
भाँचिएको छ?
खुट्टा चाहिँ उठ्नै नसक्ने, लाग्दै लाग्दैन। अनि त्यसपछि दाहिने हातमा अनि
कति वर्षको हुनुहुन्थ्यो नि उहाँ?
24-25।
भनेपछि अहिले हजुरहरूले यहाँ बन्द गरिसकेपछि यस मागहरू पुरा गर्ने तयारी गर्दै हुनुहुन्छ उहाँहरूले?
मागहरू अब पुरा गर्छौँ भन्ने कुरा छ। त्यसपछि 2 घन्टामा अब माग पुरा भएन भने फेरि हामीले यही आन्दोलन गर्न आउँछौँ यही बाटोनिर। अब आन्दोलनमा सबै कुरा मागमा पुरा हुन्छ, हामी पैसा हाल्छौँ, अब पुर्याउँछौँ भन्ने कुरा भए अब खै हेरौँ।
साहुले भन्न बित्तिकै अब 10 लाख 20 लाख रुपियाँ नहुन सक्छ, उहाँको पनि समस्या होला भनेर हामीले त्यो हिसाबले बुझ्दै उहाँले चाहिँ पैसा दिँदै गर्नुभएको थियो र हामी चाहिँ चुप लागेर बसेको थियौँ। उपचार पनि त्यो बेलामा भइरहेको थियो, उपचार भइरहेको कुरा हो बिचमा सुरुमा।
हजुर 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 हजुर
अनि पछि चाहिँ उपचार रोक्यो, साहु पनि सम्पर्कविहीन।
हजुर।
अब 15 लाख रुपियाँ आइसियु उता खर्च भइसकेको छ भनेर उताबाट फोन आएको आएछ। अनि
हजुरहरूको सम्पर्क जो बिमारी हुनुहुन्छ उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
लखनऊको हस्पिटलमा हुनुहुन्छ, कृष्ण हस्पिटलमा हुनुहुन्छ उहाँहरू।
ए, यही सडक मार्फत दुर्घटना हुनुभएको थियो?
हजुर हजुर हो हजुर,
ल ठिक छ, उहाँहरूको कुरा आइसक्यो, छोडिदिनु।
हस् धन्यवाद।